दर्शकवृन्द, हामी दुर्घटना स्थल आइसकेका छौँ। यतिखेर सुरक्षाकर्मी साथीहरू दुर्घटना स्थल आउनु भएको छ। यो छ दुर्घटना स्थल, जुन यो सिमलतालमा केही महिना अगाडि खसेको स्थानभन्दा केही तलपट्टि चाहिँ यो खस्न पुगेको हो ट्रक र चालक र सहचालक अझै सम्पर्कमा नआएको भनेर भनिएको छ। Hello hello, morning morning, hello morning, hello hello hello. मान्छेहरू केही छ त? भेटिया छ त?
भेटेको छैन सर।
छैन है।
घर आउनु
म
कहिले खबर गर्नु?
अनि बिहानै खबर पाएँ। दर्शक पनि देख्न सक्नुहुन्छ, ट्रक यो अवस्थामा छ। त्रिशुली नदी किनारमा चाहिँ ट्रक रहेको छ। यो जुन तेल बोकेर लिएर आएको ट्रक भनिएको छ, यो हामी देख्न सक्छौँ त्रिशुली नदीको बहाव केही कम भएको कारणले अलिकति माथि नै चाहिँ ट्रक चाहिँ अड्किएको अवस्थामा छ। यो जुन दुर्घटना स्थल सिमलताल नपुग्दै मुगलिङदेखि नारायणघाटतर्फ जाँदाखेरि चाहिँ यो झन्डै दुईवटा बस खसेको भन्दा झन्डै झन्डै 800देखि 1 किलोमिटर नारायणघाट के अरे मुगलिङतर्फ चाहिँ यो दुर्घटना भएको हो। र यो ठाउँ पहिला पनि धेरै सवारी साधनहरू खस्ने गरेको ठाउँ नै हो। तपाईँ यहीँको हो? यहीँको हो तपाईँ? के छ यो ठाउँमा पहिला पनि मोटरसाइकलहरू खसिरहेको थियो, हामीले पहिला आएर लाइभ पनि गरेका थियौँ होइन?
हजुर, गाडीहरू पहिला जिपहरू बाइकहरू पनि यहाँबाट गइरहेछ।
हजुर, यो ठाउँमा त सुनिहाल्नुभयो कि यहाँको स्थानीयले पनि बताउनु भएको छ। यो जुन रोडको जुन सेफ्टी छ हामी देख्न सक्छौँ, यहाँनिर चाहिँ यो खाली छ। यो केही बेर अगाडि, केही समय अगाडि पनि यो जुन घुमाउनेमा चाहिँ जुन बार लगाइएको थियो, सिमेन्टेड बार, त्यसले गर्दाखेरि ठुलो दुर्घटना हुनबाट जोगिएको थियो। त्यस्तै यस्ता ठाउँहरू जहाँ चाहिँ दुर्घटनाको जोखिम क्षेत्रहरू छ, ती ठाउँहरूमा चाहिँ यसरी वाल लगाउन सकेको खण्डमा पक्कै पनि आज जुन दुर्घटना भएको छ त्यो चाहिँ हुने थिएन कि भन्ने एउटा हामी अनुमान लगाउन सक्छौँ। यसतर्फ सम्बन्धित निकायले चाहिँ ध्यान दिनुपर्ने जस्तो लाग्छ, किनभने यो ठाउँमा कुनै पनि त्यस्तो सेफ्टी वालहरू नराखिएको हामी देख्न सक्छौँ। पक्कै पनि यो सडक डिभिजन अथवा सम्बन्धित निकायले चाहिँ यसतर्फ बेलैमा अझै ध्यान नपुर्याउने हो भने यो ठाउँमा जतिखेर पनि फेरि अन्य दुर्घटनाहरू नहोला भन्न सकिने अवस्था छैन। यतिखेर सुरक्षाकर्मी साथीहरू, सशस्त्र प्रहरी, नेपाल प्रहरी, त्यस्तै ट्राफिक प्रहरी सबै चाहिँ यतिखेर यो दुर्घटना स्थलमा अहिले आउनुभएको छ। दुईजना जुन चालक र सहचालक चाहिँ अझै सम्पर्कमा आउनु भएको छैन। ट्रक हामी देखिरहेका छौँ यो अवस्थामा छ र यतिखेर प्रहरीहरू उक्त क्षेत्र दुर्घटना क्षेत्रमा तैपनि चालक सहचालक जुन हराइरहेका छन् भेटिन सकिन्छ कि भन्ने उद्देश्यले उहाँहरू तल रहिरहनु भएको छ। दर्शकवृन्द, हामी यति नै जानकारी दिएसँगै हामी लाइभबाट छुट्टिन्छौँ र यस्तै तपाईँहरूलाई अझै हामी हाइवेको अपडेट दिँदै दिँदै अगाडि हामी बढ्ने नै छौँ। हेलो हेलो सर, नमस्कार। के खबरै पाउँदैन, जुगेडीमा नि बिहान एक्सिडेन्ट भएको रहेछ, यसो हालिदिनु पर्यो हो लाइभमा। दर्शकवृन्द, उहाँहरू हुनुहुन्छ हाम्रो इलाका सरी ट्राफिक प्रहरी मुगलिङका प्रमुख सर हुनुहुन्छ होइन। त्यस्तै हाम्रो यहाँ जुगेडीको सर हुनुहुन्छ, प्रमुख हुनुहुन्छ। त्यस्तै हाम्रो उहाँ चाहिँ हाम्रो सिमलतालको चाहिँ तिनीहरू ट्राफिक सरहरूसँग हामी तपाईँहरूलाई हाइवेको अपडेट पल पल गराइरहेका हुन्छौँ। उहाँहरूसँगै नै सम्पर्क गरेर तपाईँहरूलाई चाहिँ हाइवेको अपडेट गरिरहेका छौँ। उहाँहरू रात दिन नभनिकन यो ठाउँमा खटिराख्नु भएको छ। उहाँहरूको कामप्रति हामी सबैले सम्मान गर्नुपर्छ। हस्। र यहाँनिर एउटा नोटिस पनि राखिएको छ, पहिरो क्षेत्र भई राजमार्ग जोखिमयुक्त भएकोले ओभरटेक गर्न निषेध गरिएको छ। सवारी गति प्रति घण्टा 30 देखि 40 किमी मात्र लेखिएको यो बोर्डको ठ्याक्कै अगाडिपट्टि यो दुर्घटना हुन पुगेको हो। हामी देख्न सक्छौँ यो दुर्घटना स्थलमा कुनै पनि त्यस्तो सेफ्टी वालहरू लगाइएको छैन, त्योभन्दा केही अगाडि चाहिँ लगाइएको देखिन्छ। र यतापट्टि पनि हामी हेर्न सक्छौँ, यता पुरै छ देखिन्छ भने यो तर्फ यहाँनिर जुन ठाउँमा चाहिँ दुर्घटना भएको छ यो ठाउँमा चाहिँ कुनै पनि त्यस्तो छैन। लाग्यो सर है। हेलो हेलो ल दर्शकवृन्द, हामी अब चितवनतर्फ जाँदैछौँ। हामी एउटा विशेष कार्यक्रममा त्यहाँ पुगेर नि तपाईँहरूलाई कार्यक्रम विषयमा हामी जानकारी गराउनेछौँ। अब हामी एकछिन गफ गर्दै जान्छौँ। दर्शकवृन्द, तपाईँहरूलाई के लाग्छ यो बाटोमा बढी दुर्घटना हुनुको कारण चाहिँ के हो जस्तो लाग्छ? दुर्घटना स्थल र अब हामी तपाईँहरूलाई बस खसेको ठाउँ पनि यही केही अगाडि छ, त्यो पनि तपाईँहरूलाई देखाउन चाहन्छौँ। आज हामी के कार्यक्रम जान लागेको?
जिआइजेडको ट्याक्स एन्ड भ्याट सम्बन्धी।
ट्याक्स र भ्याट सम्बन्धी होइन, दसैँ लाग्दैछ, व्यापारीहरूलाई चाहिँ यो ट्याक्स र भ्याटको बारेमा चाहिँ राम्रो ज्ञान होस् भनेर चाहिँ त्यो सम्बन्धी तालिममा हामी जान लागेनौँ। कुन ठाउँमा हुँदैछ?
राइनो सौरा, राइनो रिसोर्ट।
सौरामा, राइनो रिसोर्ट सौरामा। हामी दर्शकवृन्द, यतिखेर हामी सिमलताल बजारमा आइपुगेका छौँ। दर्शकवृन्द, हामी दुईवटा बस खसेको स्थान नजिकै आइसकेका छौँ र यहाँ पनि अझै दर्शकवृन्द देखिहाल्नुभयो, यो जुन बस खसेको ठाउँ चाहिँ सिमलताल कटिसकेपछि चाहिँ रहेको छ भने जुन आज बिहान ट्रक खसेको स्थान चाहिँ सिमलताल नआउँदै चाहिँ ट्रक दुर्घटना भएको यो।
मैले लिएर
तपाईँ ल्याएर मैले तपाईँ पठाइदिनु होइन, अनि उहाँ उता गाडी खस्नु हिँड्न भनिरहेको थियो कि तल जानुभएको सरहरू, तल तल हुनुहुन्छ तल।
यताबाट यताबाट।
त्यही त भएको बेला अरू बेला काम छैन त।
अरू बेला त अनि हाम्रै
यो माल ल्याएर
तेल हो, तेल। मैले लिएर
तपाईँ ल्याएर मैले तपाईँ पठाइदिनु होइन, अनि उहाँ उता गाडी खस्नु हिँड्न भनिरहेको थियो कि तल जानुभएको सरहरू, तल तल हुनुहुन्छ तल।
यताबाट यताबाट।
त्यही त भएको बेला अरू बेला काम छैन त।
अरू बेला त अनि हाम्रै
यो माल ल्याएर।
तेल हो, तेल।